एफसि_गोर्खा_युके बिच चाहिँ एक दिने मैत्रीपूर्ण धरानको 16 धरान 16 स्टेट रङ्गशालामा चाहिँ एक दिने मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुन गइरहेछ। त्यसकै विषयमा चाहिँ हामीले आज प्रेस गरिरहेछौँ। र सर्वप्रथम हामीसँग रहनुहुने अतिथिहरूलाई म आसन ग्रहण गराउनेछु। त्यस पछाडि हामीले यो जानकारी गराउनेछौँ। यो विषयमा विस्तृत जानकारीहरू।
हामी परिचय दिनुपर्दा अघि नै भनिसक्नु बुद्धि कुमार सुनुवार रामेछाप। अनि मैले चाहिँ यो हामीले यो तपाईँहरूलाई जानकारी दिनुपर्दाखेरि बसेर भन्दा हुन्छ, अलिकति विगत वर्षहरूको अलिकति जानकारी दिनुपर्दाखेरि हामीले योभन्दा 2 वर्ष अगाडि पनि हामीले काठमाडौँ एन्फा र उता पोखरा सहारा एकाडेमीलाई हामीले एउटा च्यारिटी रन गराएको थियौँ।
बसेर भन न त, बसेर हुन्छ।
त्यतिखेर पाठ सिकिरहेको थियो र अब आउँदो अहिले झन् अलिकति हामीलाई कन्फिडेन्स बढेको कारणले हामी यसपालि पूर्वी क्षेत्रमा हामीले ताप्लेजुङ र यहाँ धरान विशेष गरेर च्यारिटी चाहिँ यो दुईवटा प्लेसमा अनि फ्रेन्डली म्याच चाहिँ इलाम र हामी बिर्तामोड झापामा गरेका थियौँ। र अब हाम्रो यो लास्ट च्यारिटी रहेको छ, जुन चाहिँ अब यहाँ देखिसक्नु भएको छ। अघि नै हाम्रो मित्रले भनिसक्नु भएको छ हामी यहाँ कसको लागि हामीले च्यारिटी गर्दैछौँ भनेर। हामी यो च्यारिटी गर्न हामी उपस्थित भएको यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र एफसि_गोर्खा_भेट्रान एउटा सबैलाई सम्पूर्ण दर्शक महानुभावहरू र पत्रकार साथीहरूलाई पनि म जानकारी गराउँछु। हामी चाहिँ एउटा केही उद्देश्य लिएर हामीले एउटा एफसिकेन भेटरन भनेर हामीले गत 5 वर्ष अगाडि हामीले इस्टाब्लिस गरेका थियौँ र केही उद्देश्य लिएर हामीले क्लब स्थापना गरे पश्चात अनि फेरि यो वर्ष पनि हामीले चाहिँ अब एउटा ब्रिटिस गोर्खा भूतपूर्व गोर्खा सैनिकको हैसियतले हामीले चाहिँ फेरि उहाँहरूको रिप्रेजेन्टमा हामीले चाहिँ सबै गोर्खासको नाम लिएर चाहिँ नि हामी यहाँहरू सामु उपस्थित भएको यहाँहरूलाई म जानकारी गराउँछु। आशा छ यहाँहरूको जति पनि साथ सहयोगी हातहरू धेरैभन्दा धेरै हुनुहुन्छ। यहाँहरूको जुन साथ सहयोग र जसले अर्गनाइज गर्नुभएको छ, जुन प्लेसमा हामीले भनिसकेका छौँ, उहाँहरूको साथ सहयोगको हामीलाई अमूल्य खाँचो भएको यहाँहरूलाई म जानकारी जनाउँछु। र यहाँसम्म ल्याइ पुर्याउनु हुने जति पनि पत्रकार, जति पनि बुद्धिजीवी, जति पनि यहाँ हुनुभएका साथीहरू, टिमहरू, अब आज हाम्रो अघि नै भनिसक्नुभयो हाम्रो धरान भेटरेन भर्सेस हाम्रो एफसि_गोर्खा_भेट्रान_युकेको हाम्रो मैत्रीपूर्ण खेल अवश्य पनि राम्रो हुनेछ भन्ने मलाई लाग्दछ। र यहाँहरूको जुन समय अमूल्य समय लिएर हाम्रो लागि यस्तो एउटा अवसर दिनुभएको छ, यहाँहरूप्रति म आन्तरिक हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। हामीले उहाँ युकेमा हुँदाखेरि पनि अब एउटा टिकेटिङ सिस्टम हाम्रो एउटा मेन सोर्स त्यही नै थियो होइन। हामीले अनि कोही साथीहरूलाई अब टिकेटिङ सिस्टमले, कोही अब घनिष्ठ मित्रले अब एउटा हामी यस्तो कार्यको लागि जाँदैछौँ भनिसकेपछि अब एउटा बोलीको हिसाबले पनि हामीले अलिअलि सङ्कलन गरेका थियौँ। र त्यसैमा थपमा फेरि यता यहाँ जुन अर्गनाइज टिमहरू हुनुहुन्छ, जस्तै विशेष गरेर अब ताप्लेजुङतर्फ पनि अब साथीहरू एउटा सबैभन्दा हाम्रो एउटा मित्रता हो, जुन साथीको हैसियतले नै हामीले जति सक्दो हामीले त्यो फन्ड राइजिङ गर्ने एउटा प्रोसेस त्यसरी नै गरेका छौँ।
योबाट चाहिँ के के गर्नुहुन्छ, जस्तो सामाजिक सेवामा पनि हुन सक्ने हुन्छ कि?
सामाजिक सेवा भन्नाले अब ताप्लेजुङमा हामीले अब एउटा ताप्लेजुङ रन भन्ने थियो होइन, उहाँहरूले पनि एउटा एकदम दुखी होइन, अब अलिकति उहाँहरूलाई आर्थिक, हामी त अब कुनै त्यति साह्रो धेरै त हामीले के दिन सकिन्छ, केही सहयोग दिए पनि उहाँहरूलाई टेवा हुन्छ भन्ने हामीले त्यो धारणले हामी ताप्लेजुङ रनलाई पनि हामीले अलिकति विद्यार्थीलाई नै होइन, अब आर्थिक कमी कमजोरी भएको विद्यार्थी छात्र छात्राहरूलाई नै को लागि हामीले अलिकति च्यारिटी दियौँ।
अनि यहाँ भन्नुपर्दाखेरि यहाँको लागि देखिसक्नु भएको छ, हाम्रो पछाडि जुन एउटा ब्यानर देख्नु भएको छ, त्यहाँ अब डिसेबिलिटी र अनि हामीले अब डिफ अब स्कुल छ भन्ने हामीले यहाँ प्राप्त भएको छ। हामी अब यस पश्चात हामी त्यहाँ भ्रमण जाँदैछौँ। अनि त्यस्तो एकदम साह्रै गरिब होइन, अब डिसेबिलिटी भन्ने अब त्यसलाई वर्णन गरिराख्नु म जरुरी ठान्दिनँ। त्यस्ता साना साना बच्चाहरूलाई नै हामीले सहयोग गर्ने हाम्रो यो वर्षको हाम्रो लक्ष्य रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु।
टिकटिङहरू गरेर उहाँहरूले ताप्लेजुङमै उहाँहरूले स्पोन्सर गर्नुभएको थियो। अनि उहाँहरूले उठाएको रकम अनि प्लस हामीले युकेबाट उठाएर ल्याएको रकम चाहिँ हामीले एड गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब ताप्लेजुङ रन थ्रु चाहिँ हामीले उहाँहरूलाई चाहिँ जस्ट च्यारिटी गरेको छौँ। अनि हाम्रो मेन चाहिँ त्यहाँको चाहिँ उहाँहरूले चाहिँ फेरि त्यहाँ स्कुललाई चाहिँ हेरेर जति पनि अब पुवर स्टुडेन्टहरू छ उहाँहरूले चाहिँ स्पोन्सरसिप गर्ने उहाँहरूको चाहिँ प्लान छ।
कति गर्नुभएको च्यारिटी रकम ताप्लेजुङमा?
हामीले 3,05,000।
3 लाख 5।
त्यो ताप्लेजुङ रनमा पनि उठेको सहित।
हजुर।
त्यसमा
ताप्लेजुङ रनमा भन्नाले उहाँहरूले चाहिँ अब स्पोन्सर उठाएको त्यस रकममा हामीले एड गरिदिएको उहाँहरूलाई।
उहाँले
तपाईँहरूले थपिदिएको 3,05,000 थपिदिनु भयो।
होइन,
टोटल चाहिँ त्यति एमाउन्ट चाहिँ त्यति
तपाईँहरूले चाहिँ कति थपिदिनु भयो?
ताप्लेजुङ रनले चाहिँ 50,000 उठाएको थियो।
ए ए ए
ए
अनि रेस्ट अफ चाहिँ हाम्रो
तपाईँहरूको 2,55,000 तपाईँहरूको भयो है।
2 लाख। हजुर।
ए अनि यता माई भेलीमा चाहिँ दाजु?
माइबेलीमा हामीले ड्रेस स्पोन्सर त्यहाँको भेटरन क्लबको लागि गरेका थियौँ।
ए त्यति मात्रै।
ए ए ए
त्यहाँ चाहिँ हाम्रो फ्रेन्डली म्याच मात्रै थियो र चाहिँ हामीले त्यसो
हजुर। ए
ठ्याक्कै अब यहाँको चाहिँ के हुन्छ? यहाँ चाहिँ कस्तो सहयोग हुन्छ?
यहाँनिर पनि हामीले युकेबाट जति रकम बटुल्न सक्यौँ नि त्यसलाई हामीले 3 भाग लगाएका छौँ। अनि स्टिल मेरो हातमा परेको छैन। अब त्यसैमा हामी एड गरेर चाहिँ हामी चाहिँ यहाँ बराबर बाँड्ने हाम्रो प्लान छ।
कता कता बराबर 3 भाग भनेको कता कता?
एक भाग ताप्लेजुङ भइसक्यो, अब रह्यो 2 भाग।
ए इलाम पनि भयो।
इलाम हामी उता बाँडेन, हाम्रो एम चाहिँ धरान र ताप्लेजुङ मात्रै हो।
ए ए ए
धरानको चाहिँ यो दुईटालाई
दुईटालाई
डेफ र मेन्टल हेल्थ
पूर्वाञ्चल बहिरा विद्यालय र सुस्त मनस्थिति बाल कल्याण विद्यालय,
दुईटा।
कुन कुन भन्नुभयो दाइ? पूर्वाञ्चल
बहिरा विद्यालय,
त्यो एउटा टिकटिङ गरिरहेको छु, पुस सेल गरिरहेको छु। त्यसमा चाहिँ हाम्रो धरान फुटबल क्लबको भेटरन क्लबको तर्फबाट चाहिँ 50,000 जति टार्गेट छ उहाँहरूलाई उठाएर दिने।
पूर्वाञ्चल बहिरा
त्यही पैसालाई चाहिँ हामी डिभाइड गरेर दुईटा भागमा हामी दिने प्लान गरेको छौँ।
ए ए
त्यसमा पनि अब उनीहरूको मन जित्नु पऱ्यो। अनि 1 पाउन्ड 2 पाउन्ड गर्दै हामीले बटुलेर चाहिँ जस यहाँसम्म हामी सक्षम भएका छौँ होइन। अनि मेनली चाहिँ त्यही हो, यो च्यारिटी भन्ने कुरो त्यति सजिलो हुँदैन रहेछ।
दाइ, हजुरको धरान चाहिँ कति कति हो घर चाहिँ यहाँको?
फन्ड भेला गर्नु।
होइन, सबैको यहाँ
होइन,
धरानकै हो कि?
बसोबासो यहाँ, तर मैले हालमा काठमाडौँतिर सरेको छु, तर मेरो स्टिल जग्गा यहाँ छ। फेरि त्यहाँबाट त युकेतिर सरेको छु, त्यस्तै छ। तर एनिवेयर
भोलि कति बजे हुने हो गेम?
भोलि 2:30
2:30 बजे। यता तपाईँहरू भ्याट्रन एउटा धरान
धरान भेटरन क्लब र एफसि_गोर्खा_युके।
एफसि_गोर्खा_युके होइन?
जस्तै यो च्यारिटी चाहिँ योभन्दा अघि पनि गरेको भन्दै हुनुहुन्थ्यो, जस्तै पोखराको सहारालाई भन्ने, त्यो बाहेक कति सहारा र कुन कुनलाई गर्नुभएको थियो, कति एमाउन्टमा गर्नुभएको
एउटा सिआरसी भन्ने छ, चाइल्ड रेस्क्यु सेन्टर भन्छ। त्यहाँनिर चाहिँ जति पनि नानीहरू जो आमा बाबुले फालेको होइन, अनि कति चाहिँ हस्पिटलबाट कलेक्ट गरेको नानीहरू, कति चाहिँ पुलिस स्टेसनबाट कलेक्ट गरेको, कति चाहिँ बाटोबाट भेला गरेर ल्याएर एउटा उनीहरूलाई सहारा दिएको एउटा संस्था थियो, सिआरसी भन्छ।
अनाथ बालबालिका
उहाँहरूलाई हामीले झन्डै निकै धेरै नै दिएको,
सिआरसीलाई चाहिँ हामीले 2,75,000 काठमाडौँमा चाहिँ
त्यस्तै दिएको थियौँ।
यो चाहिँ के संस्था हो ठ्याक्कै?
अनि
यो संस्थाले के गर्छ?
अनाथ बालबालिका।
ए
चाइल्ड रेस्क्यु
अनि त्योभन्दा फाल्टो हामीले जस्तो माउन्टेन चाइल्ड भन्ने गएको थियौँ।
त्यहाँको
अर्को फेरि डिसेबिलिटी ठुलो व्यक्ति प्लस सानो नानी, अनि त्यो चाहिँ मिक्स थियो उहाँहरू, हामी त्यहाँ पनि गरिदिएको थियौँ होइन। काठमाडौँमा हामीले 3 ठाउँमा दिएको थियौँ, तर उहाँहरूलाई चाहिँ अलिक थोरै एमाउन्ट, किन हामीसँग इनफ फन्ड थिएन।
5 वर्ष अगाडि।
एउटा असल काम जीवनमा गर्नु सिकाउने सक्षम बनाइरहेछ भन्ने कुरा।
ए तपाईँहरू पूर्व फुटबलर है सबैजना?
सबैजना फुटबलरहरू
ए भनेपछि अहिले फुटबलको मद्दतबाट सोसियल वर्कतिर पनि तपाईँहरू चाहिँ
जो यो
हजुर हजुर,
तानिनु भएको छ।
पैसा हामी डाइरेक्टली गएर स्कुलमा दिनुभन्दा एउटा हामी एउटा खेलाडीको नाताले जति पनि हाम्रो एक्सपेन्स छ, यो एक्सपेन्स जति सबै हाम्रो आफ्नो गोजीको होटल, ट्रान्सपोर्ट, एयरफेयर, यो आफ्नो गोजीको पैसा।
हजुर हजुर
अनि यसैमा पनि होइन फुटबलले चाहिँ यति क्रेजी बनाउँदो रहेछ कि हामी विभिन्न, हामी 15जना 16जना छौँ, हाम्रो आफ्नो आफ्नो जब छ, त्यो जबबाट हामी छुटकारा पाएर आउनु पऱ्यो। हाम्रो श्रीमतीहरू छ, उहाँबाट पनि छुटकारा पाएर आउनु पऱ्यो होइन। It's not easy. तर हाम्रो होम मिनिस्टरहरूले चाहिँ बुझ्नुहुन्छ होइन कि हाम्रो श्रीमानहरू कतिको इन्ट्रेस्टेड हुनुहुन्छ फुटबलमा भनेर उहाँहरूले हामीलाई छोडिदिनु भएको छैन। अनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, पछि युट्युबमा देख्नु सक्ला। अनि अर्को कुरो चाहिँ विशेष गरेर अब यो फुटबलमा चाहिँ हामीलाई धेरै नै बाटो देखाउनु भएको छ होइन।
जस्तो अब यही विषयमा चाहिँ सम्बन्धित निकायको पनि यस्ता कामहरू हो गर्नुपर्ने। अब तपाईँहरू त एउटा आफैमा पनि अब बाहिर हुनुहुन्छ, त्यहाँ यहाँसम्म आएर गर्दै हुन्छ, तर यहाँका सम्बन्धित निकायहरूले गर्नुपर्ने कामलाई तपाईँहरूले गरिराख्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ अथवा उनीहरूले के गर्दै हुन्छ भन्ने के छ तपाईँहरूको?
अब आफ्नो पालो।
जस यो हाम्रो च्यारिटी टुर चाहिँ म अलिकति हाइलाइट गर्नु पऱ्यो अलिकति डिपमा। अब चाहिँ हामी एउटा फुटबलर अनि एउटा स्पोर्टर, अनि तपाईँलाई थाहा छ हाम्रो युकेमा चाहिँ अब च्यारिटी कति उठाइन्छ, कति आउँछ, अनि च्यारिटी गर्ने जस्तै अब नेपाल आइडलदेखि लिएर एभ्री वान होइन, हिरो एक्टर सबै आउनुहुन्छ उहाँहरू होइन, हाम्रो युकेमा आउनुहुन्छ, प्रोग्राम देखाउनुहुन्छ, हामी च्यारिटी उठाउँछौँ, उहाँहरूलाई दिन्छौँ, यहाँ आउनुहुन्छ, हामीले बिसाउनुहुन्छ उहाँहरूले, त्यस्तो थुप्रै च्यारिटीहरू हुन्छ। तर हामी एउटा एज अ फुटबलर, हामीले एउटा पहिला जमानाको खेलाडी हामीले किन नगर्ने त एउटा स्पोर्टमा। हामीले पनि युकेमा चाहिँ कस्तो हुन्छ तपाईँको जति पनि यो सांस्कृतिक कार्यक्रमहरू मात्रै हुन्छ, प्रायः जसो गाउने बजाउने नाच्ने मात्रै आउनुहुन्छ नेपालबाट। तर हामीले चाहिँ एउटा फुटबलर भएर फुटबलमा पनि हामीले केही गरौँ, एउटा फुटबलमा पनि हामीले अलिकति बढाउँ, अगाडि डेभलप गरौँ भन्ने खालको एउटा एम लिएर चाहिँ हामीले फुटबलमा अगाडि बढेको। त्यसले गर्दा चाहिँ हामीले चाहिँ पहिला हाम्रो राजु काजी साकेल दाई यहीँको हुनुहुन्छ, उहाँले पनि हामीले स्पोन्सर गरेर युकेमा बोलाइयो हामीले उहाँलाई, अनि एकदम ठुलो टुर्नामेन्टमा उहाँलाई सहभागिता गराइयो।
हजुर।
त्यसपछि चाहिँ हामीले उहाँकै डाइरेक्सनमा चाहिँ हामीले भएन हामी पनि नेपालमा गएर एउटा के गरौँ न त, एउटा फुटबलर, एउटा भेटरेन हामी हो, एउटा पहिलाको खेलाडी हामीले पनि के गर्न सक्छौँ भन्ने चाहिँ एउटा हाम्रो प्लान भएर त्यही अनुसार चाहिँ हामीले चाहिँ एउटा च्यारिटीहरू चाहिँ हामीले प्रोग्राम राखेर अहिले अगाडि बढिरहेको छौँ। गर्दाखेरि अहिले हामी यहाँ आएको छौँ। अनि यसमा चाहिँ अनि not only charity, अहिले हामी पूर्वको मात्रै, मेरो घर त धरान 15 नै हो, not only पूर्वको मान्छे हामीले एउटा धरानलाई चाहिँ अब सुन्दर सिटी भनेर चिनिन्छ। त्यसमा चाहिँ हाम्रो सम्पूर्ण पहिला हामी 2018मा चाहिँ हामी एउटा एफसी क्याम्प गोर्खा भेटरेन which is हाम्रो हो, त्यो चाहिँ क्याम्पको, त्यो चाहिँ 2014मा इस्टाब्लिस भएको थियो। र अहिले चाहिँ हामीले पूर्व पश्चिम महाकाली सबै एउटा युकेभरिको गोर्खा भेटरेनलाई चाहिँ समेटेर उहाँहरूलाई पनि ल्याइएको छ। हामीले एउटा कुरा धरान पनि देखाउने उहाँहरूलाई, पश्चिमको मान्छेहरू हुनुहुन्छ दुई तिनजना गोर्खातिरबाट आउनुभएको छ, उहाँहरू सबैलाई समेटेर ल्याएर अनि हाम्रो धरानमा चाहिँ किन नगर्ने त भनेर हामीले चाहिँ कदम चाल्यौँ। र यसमा चाहिँ उहाँ दाई अनि हाम्रो भाइ रुमी भाइको चाहिँ एकदमै ठुलो then छ। उहाँहरूले चाहिँ अब हाम्रो जुन चाहिँ अब पर्पजलाई चाहिँ उहाँहरूले नगर्नु भएको भए हामी यहाँ हुने थियौँ आज। र जति पनि हाम्रो अनि उहाँहरूको सहयोगमा चाहिँ अब यो च्यारिटी चाहिँ धरानमा हुँदैछ। अनि hopefully everything already in place, मलाई थाहा छ भोलिको हाम्रो म्याच राम्रै हुँदैछ। र च्यारिटी भन्दाखेरि हामीले अघि यहाँ छविले भनिसक्नु भएको छ, हामीले म युकेमा भए पनि मेरो जति पनि यहाँ नाते गोतेदारहरू हुनुहुन्छ, मैले पनि यो टिकटहरू चाहिँ दिएर उहाँहरूलाई दिएर बेचिदिने भनेको छु। अब हेरौँ सायद राम्रै उठ्छ होला त्यो भन्ने एउटा आशा पनि गरिएको छ। यो चाहिँ हजुर
ए विजेताले यो ट्रफी पाउने हो।
हजुर।
हजुरको एउटा अघिको प्रश्नको म जवाब दिनु पर्दाखेरि जो हाम्रो टिम मात्र आएर यहाँनिर सफलता हुन्छ भन्ने मलाई लाग्दैन। यहाँको टिम, हाम्रो जुन हाम्रो सम्बन्ध छ, यहाँको टिमले पनि सहयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो भएर चाहिँ हामीले दिने। अनि विशेष गरेर अस्ति भर्खर मात्र हामीले फ्रेन्डली म्याच खेलेका थियौँ बिर्तामोडमा। अनि उहाँको एकजना सिनियर दाइले एउटा राम्रो खालको एउटा जिज्ञासा राख्नु भएको थियो होइन। उहाँले चाहिँ अनि मैले चाहिँ के भने मैले अब ताप्लेजुङमा पनि मैले एउटा ठुलो प्रोग्राम भयो त्यहाँ होइन, एउटा ओपनिङ सेरेमनीमा। अनि मैले एउटा के सन्देश दिन चाहन्छु भने यो सायद अब युरोपियन कन्ट्रीमा त च्यारिटी भनेको त च्यारिटीले नै मान्छेहरूको समाजसेवाहरू काम गर्दछन्, तर नेपालमा चाहिँ मैले के भनेको छु भने सायद यो फुटबल यो एउटा खेलको माध्यमबाट यो च्यारिटी गर्नु भनेको एउटा पहिलो एउटा आयाम जस्तो, नौलो आयाम जस्तो मलाई लाग्छ। अनि बिर्तामोडको साथीहरूले मात्र झस्काउनु भएको थियो कि हामीले पनि यो सिकेका छौँ, हामीले पनि भविष्यमा यो खेलको माध्यमबाट हामीले पनि च्यारिटी गर्न सकिँदो रहेछ भनेर उहाँलाई एउटा पाठ सिक्ने मौका पाउनु भएको छ। म त्यसमा एकदम गौरवान्वित ठान्दछु। र यहाँ हुनुहुने जति पनि अब प्रो, जति पनि भेटरेन्स हुनुहुन्छ, भेटरेन्सले लिड गर्यो भने मात्रै प्रो अरू युवाहरूले सिक्नेछन्। अनि भेटरेन टिमहरूले पनि यस्तै किसिमको एउटा गेमको, not a football only, basketball, volleyball etcetera थुप्रो छ होइन, यहाँहरूले पनि एउटा नौलो आयाम बनाउनुहुन्छ र भने हामी एफसि_गोर्खा_भेट्रान_युकेको ठुलो हामीले अपेक्षा गरिरहेको छौँ र हामीले पछि सुन्न पाउनेछौँ भन्ने पनि त्यो हामीलाई पूर्ण विश्वास रहेको छ।
उपमहानगरपालिकाका मेयर तथा पूर्व खेलाडी तिलक राईज्यूको चाहिँ उपस्थितिमा फुटबल हुनेछ। उहाँ पनि सहभागी हुनेछ।
खेलाडी
हजुर, उहाँ पनि पूर्व खेलाडी।
ए।
हाम्रो डिएसपी साहब पनि खेलाडी हो भोलिको।
मैले त्यही त लगभग जिज्ञासा सकियो भने रोमी दाईबाट चाहिँ समापन गरिदिनु होला, भोलिको जानकारी सहित
मिस नगर्नु होला।
अस्ति जिज्ञासा छ त्यही के भएको होइन, त्यही त
भन्न लागेको।
त्यही त अब मैले भनिहालेँ होइन, भोलिको हाम्रो मुख्य आकर्षण भनेकै धरान उपमहानगरको मेयर तथा पूर्व खेलाडी तिलक राईज्यूको पनि सहभागी हुनेछ।
अस्ति पहिला त्यही के भएको छ त्यही हो।
साथै अब समय मिल्छ भने उहाँ डिएसपी साहब पनि आउनु, ढुन्डीराज नेउपाने पनि आउनु सक्नुहुनेछ।
म पनि पूर्व खेलाडी हो।
उहाँ पनि पूर्व खेलाडी नै होला, त्यो चाहिँ अलिकति थाहा भएन, उहाँको चाहिँ ब्याकग्राउन्ड अलिकति थाहा।